रविन्द्र दाइ पनि निस्किनु भयो के हो? रविन्द्र दाइ हुनुहुन्छ।
त्यो मुन्धो त्यो मासतिर जुन छ त्यो एएफसी कटेजदेखि मुन्धो बाटोमा त्यो घरमा कुदाउनु भनेर पर्दाखेरि।
सुवास नेम्वाङको मृत्यु भएको छ। म परिवारजनप्रति र हार्दिक समवेदना र उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। म अहिले किराँत चुम्लुङको सङ्घीय सचिव छु। हाम्रो संस्था 2046 सालमा स्थापना गर्दा उहाँ संस्थापक सदस्य र अहिले सङ्घीय सल्लाहकार हुनुहुन्छ। साथै इलाम जिल्लाबाट प्रतिनिधित्व गरेर जाने राष्ट्रिय राजनीतिमा मात्र होइन, देशकै लागि चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्ने एक अभिभावक, जसले संविधान सभाको चाहिँ अध्यक्ष जस्तो गरिमा पदमा बसेर संविधान चाहिँ निर्माण गर्ने काममा ठुलो भूमिका निर्वाह गर्नुभयो। त्यसले गर्दाखेरि इलाम जिल्ला त शोकमा छँदैछ, साथसाथै देश, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँको अभाव, उहाँको चाहिँ राजनीतिक प्रति भएको क्षति चाहिँ कहिले पूर्ण सकिने छैन। त्यसैले गर्दा उहाँलाई इलाम जिल्लामा एउटा, इलाम जिल्ला मात्रै होइन, देशले एउटा अभिभावक गुमाएको महसुस भइरहेको छ।
यो राष्ट्रिय राजनीतिमा एउटा बेग्लै छवि, विशिष्ट क्षमता भएका, सबैलाई सहकार्य समन्वय गर्दै संविधान निर्माणको निम्ति अहोरात्र खट्ने सुवास नेम्वाङको दुःखद निधनप्रति उहाँप्रति हामी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दैछौँ।
हाम्रो पार्टीका श्रद्धेय नेता, नेपाली वाम लोकतान्त्रिक आन्दोलनका शिखर व्यक्तित्व सुवासचन्द्र नेम्वाङको आज निधन भइसके पश्चात हामीले आज बिहान चाहिँ पार्टी कार्यालयमा शोक पुस्तिका राखेर पार्टीको आधा झण्डा झुकाएका छौँ। विभिन्न राजनीतिक दल, पार्टी सम्बद्ध साथीहरू, विभिन्न ब्युरोक्रेट्सको विभिन्न तहका महानुभावहरू आएर शोक व्यक्त गर्ने क्रम जारी रहेको छ।
भद्र शालीन मान्छे हुनुहुन्थ्यो। इलामबाट चाहिँ उहाँले प्रतिनिधित्व गर्नुभएको थियो। धेरै वर्ष अगाडिदेखि उहाँले प्रतिनिधित्व गरेर जानुभयो। इलामले सोचे जति काम गर्न नसके पनि नेपाललाई संविधान दिने उहाँ चाहिँ नि मान्छे हुनुहुन्थ्यो। अब इलामको राजनीति गर्ने कर्मीहरू चाहिँ त्यो ठाउँमा कति पुग्न सक्नुहुन्छ होला, कति पुग्न सक्नुहुन्छ होला आफ्नो ठाउँमा छ, तर त्यो ठाउँमा उहाँ पुग्नु भएको छ र उहाँलाई हामीले अहिले गुमाएको छौँ। त्यो गुमाउँदा हामी इलामेहरू साह्रै पीडित छौँ।
पार्टीका नेता, कार्यकर्ता र शुभेच्छुक र आम मतदाताहरूमा धैर्य धारण गर्न म आह्वान गर्छु र समग्र इलामवासीहरूलाई उहाँको निधनले पुर्याएको अपूरणीय चोट क्षतिप्रति शोकलाई शक्तिमा बदल्न आह्वान गर्दै इलाममा भइरहेको यो विभिन्न किसिमले हाम्रो पार्टी तहबाट भइरहेको विभिन्न शोक सभामा सम्मिलित भएर आदरणीय सुवास दाईप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न म हार्दिक अनुरोध पनि गर्छु।